यो साता 58 नम्बर ब्रोकरबाट सबैभन्दा धेरै एकुमुलेटेड स्टक र सबैभन्दा धेरै डिस्ट्रिब्युटेड स्टकहरूको लिस्ट के के रहेको छ एकचोटि निहालौँ है त। एकुमुलेसनतर्फ देखिन्छ अपी, एनजिपिएल, सिबम, एचआरएल, सिएचडिसी र युएलएससी र डिस्ट्रिब्युसनतर्फ देखिन्छ एसएमएचएल, एफएमडिपिएल, एनएचपिसी, रिधि, एनआरएन र एलबिबिएल। 58 नम्बर ब्रोकर आफैले बाइङभन्दा सेलिङ धेरै गरेको अवस्था छ यो हप्ता। हामीले यो लिस्टबाट चाहिँ एउटा यी स्टकहरूको चार्ट हेरेर यदि चार्टमा राम्रो बाई सेटअप, बुलिस सेटअप बनेको छ भने वाच लिस्टमा राख्न सक्ने भन्ने अर्थले लिनुपर्ने हुन्छ। बाँकी अरू कुरा सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ सर्टेन भन्ने कुरा केही हुँदैन। वाच लिस्ट राख्नलाई यो एकुमुलेसन र डिस्ट्रिब्युसन लिस्टले सहयोग चाहिँ अलिकति गर्छ। बाँकी मैले फुल युट्युबमा हप्ताभरिको सबै गतिविधिको एनालिटिकल भिडियो अपलोड गरिसकेको छु, हेर्न सक्नुहुन्छ। धन्यवाद।